यतिखेर हेर्नु गाउँघरमा एकदमै राम्रो तरिकाले पहिले पहिले कसो गर्थे के गर्थे त्यो कुरा थाहा भएन, तर यो प्रक्रिया चाहिँ पहिलेदेखि नै चलिआएको हो, देख्न सक्नुहुन्छ। हामी चाहिँ आज तनहुँ जिल्लामा छौँ। तनहुँ जिल्लामा पनि हामी भानु नगरपालिका वडा नम्बर 4 भित्र छौँ र यहाँ चाहिँ एकदमै राम्रो तरिकाले व्यवस्थित गरिएको कुवा रहेछ।
कुमाल गाउँ विशेष
यो कुवाभित्रको पानी यति मिठो छ कि यहीँभित्र पलाएको पानी रहेछ। यहाँ बाहिरतिर यसरी प्लास्टर गरे पनि होइन, प्लास्टर गरेर यसलाई संरक्षण गरे तापनि भित्र चाहिँ यसलाई प्राकृतिक रूपमै छोडेको अवस्था देखियो होइन। र यहाँभित्र चाहिँ एकदमै पानी पलाउने ठाउँ रहेछ र यसलाई कुवा भनिन्छ है। बिर्सिसक्नुभयो होला होइन, भन्छ यसलाई
कुवा, बुढी कुवा भन्छ हाम्रो यहाँको चलनले चाहिँ बुढी कुवा, सबभन्दा पुरानो भएर बुढी कुवा।
कुवा, बुढी कुवा, सबैभन्दा पुरानो यो 4 नम्बर क्षेत्रको होइन, 4 नम्बर वडाको सबैभन्दा पुरानो कुवा भएको कारणले यहाँ बुढी कुवा भन्छ अरे।
4 नम्बरको।
अब देखाउँछु म ब्याक गरेर है त। पानी पनि क्या सङ्लो रहेछ है,
छान्न पर्दैन होला है।
होइन? यस्तोबाट पलाएको पानी।
लास्ट मिठो छ यहाँको पानी फेरि,
चिनी हालेको हो?
चिसो नि त्यस्तै चिसो छ, चिनी हालेको होइन कि,
अनि चिनी हालेको हो? अनि कसरी मिठो छ भन्ने
मिठो छ नि यहाँको। यो कुवा पहिले तपाईँले देख्नु भएको हो, यहाँ माथिसम्म पानी आउँछ कि यो कुवामा, ढुङ्गाको गाह्रो थियो कि रिङ्ने।
हो?
अनि ऊ त्यो मन्दिर चाहिँ हाम्रो बाबाले बनाउनु भएको कालिकाको सानो ऊ त्यो मन्दिर चाहिँ अब हामीले अहिले चाहिँ उनीहरूले संरक्षण गरे, हाम्रो बाबाले बनाएको।
हो,
सिरियसली भन्दैछु कि, तर यस्तो थिएन कुवा, राम्रो बनाएको छ नि यार।
बुढीलाई विदेश पठाएर
ए डोका बोक्ने, डोका बोक्ने फोटो खिच्नु न यार, टिकटकमा हाल्न छ क्या आज फोटो।
यहाँ एकजनाले पानी भर्दै हुनुहुन्छ छानेर, अर्कोजना हाम्रो उहाँ धनगढीको मान्छे यहाँ आइपुग्नु भएको छ पानी झिक्नलाई, कुवाबाट पानी झिक्दै हुनुहुन्छ।
वाह, भरिन्छ भरिन्छ। पानी खान पऱ्यो होइन, खाने कि नखाने? भरे गएर खाने?
ल कुवा देख्नुहुन्छ। अनि तपाईँ गाउँघर छोडेर विदेशी नि? ओहो, हेर्नु त यहाँको प्राकृतिक स्वरूपहरू, वन जङ्गल, हावापानी, पाखा पखेरा, विकास निर्माण पनि भइरहेको छ होइन, विकास निर्माण पनि भइरहेको छ, देख्न सक्नुहुन्छ।
के चिजमा कमी छ र? कृपया।
तर हुन त हाम्रो ठाउँमा कमी त केहीको नि होइन।
कृपया। दामी रहेछ पानी त।